अगाडिको एपिसोडमा हामीले ट्रली बसको इतिहास र ट्रली बस कसरी बन्द भयो भन्ने कारणहरूको बारेमा चर्चा गरेका थियौँ। आजको भिडियोमा हामीले के काठमाडौँमा फेरि ट्रली बस सञ्चालन गर्न सकिन्छ भन्ने बारे चर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म रहनुहोला। आजको मितिमा काठमाडौँको मुख्य चुनौती भनेको ट्राफिक जाम र प्रदूषण हो। ट्राफिकको भिड र सवारी साधनबाट निस्कने धुवाले वातावरणलाई नकारात्मक असर पुर्याइरहेको छ। यस्तो अवस्थामा ट्रली बस पुनः सञ्चालन गर्दा प्रदूषणको मात्रा घटाउन ठूलो सहयोग पुर्याउन सक्छ। काठमाडौँमा पुनः ट्रली बस सञ्चालन गर्न कसरी सकिन्छ भन्ने विषयलाई 5 भागमा डिभाइड गरेको छु। Trolley bus route, installation of overhead wire, sub stations, electrical grid connection, hybrid trolley bus. काठमाडौँमा ट्रली बस पुनः सञ्चालनमा ल्याउनको लागि जसरी द्रुत बसलाई छुट्टै लेन निर्माण गरिएको थियो, त्यसरी नै आउटर रिङ रोड छेउको लेनलाई ट्रली बस लेन बनाउन सकिन्छ। आउटर रिङ रोडमा ट्रली बसको लागि छुट्टै लेन बनाइसकेपछि यस लेनमा ओभरहेड वायरहरू जडान गर्न आवश्यक हुन्छ। गाडीले आफ्नो पावर यिनै तारहरूबाट लिने गर्छ। ट्रली बसमा मुख्य रूपमा दुईवटा तारहरू हुन्छन्, एउटा प्लस र अर्को माइनस। पेन्टोग्राफ भन्ने इन्स्ट्रुमेन्टले ओभरहेड वायरबाट निरन्तर रूपमा गाडीलाई पावर दिने गर्दछ। ओभरहेड वायरको काम सकिएपछि ठाउँ ठाउँमा सब स्टेसनहरू इन्स्टल गर्नुपर्ने हुन्छ, जसले निरन्तर रूपमा तारमा पावर पठाउने गर्दछ। ट्रली बस कन्टिन्युस रूपमा सञ्चालन गर्नको लागि इलेक्ट्रिकल ग्रिड कनेक्सन राम्रो क्षमता भएको हुनुपर्दछ। नयाँ ट्रली बस प्रणालीमा हाइब्रिड ट्रली बसको प्रयोग गर्न सकिन्छ, जसमा इलेक्ट्रिक मोटरको साथसाथै ब्याट्री पनि जडित हुन्छ। यस्तो ट्रली बसले केही समयको लागि तारमा पावर नहुँदा ब्याट्रीको माध्यमबाट चल्न सक्छ।